नमस्ते साथीहरू, म दिवन र आज पनि म आइसकेको छु अर्को नयाँ मुकबाङ भिडियोको साथमा। र आजको मुकबाङमा चाहिँ छ मेरो octopus for the first time है, मैले खान आँटिरहेको छु। आज मेरो मुकबाङमा चाहिँ छ यो अक्टोपस बनाएको छु, त्यसपछि मसँग छ यो स्पाइसी नुडल्स, अनि यो बनाएको छु मैले ग्रेभी है, यो मिक्स भेजहरूको ग्रेभी हो। त्यसै गरी मसँग सलाद छ, अनि आज मसँग ड्रिङ्क्समा केही पनि छैन, पानी छ। जाडो जाडो मौसम छ है, त्यही भएर मैले पानी राखेको छु। Let's get started. ल साथीहरू सुरु गरौँ है, चेस। यो चाउचाउ चाहिँ स्पाइसी नुडल्स हो, 2 इन्टु स्पाइसी, 2 प्याकेट, पिरो पिरो रहेछ। ल अक्टोपस टोक्दै त मैले कहाँबाट सुरु गरौँ, यसको टाउकोबाट सुरु गरौँ। एकदमै दामी। र यो आजको अक्टोपस भन्नुपर्दा चाहिँ मैले त्यस्तो राम्रो तरिकाले बनाउनु चाहिँ पाइनँ है। आफ्नै तरिकामा नेपाली स्टाइलमा बनाइदिएको, त्यही पनि not bad. मैले धेरै पहिलादेखि अक्टोपस खानु पर्यो खानु पर्यो भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्क अहिले चाहिँ जुरेर चाहिँ ठ्याक्क किनेर खाइदिइहालौँ न त, हानिदिइहालौँ न त भनेर आज चाहिँ टाइम मिलेर बनाएर यहाँ खाँदैछु। जस अक्टोपस ट्राई गर्ने मौका पनि पाइयो, thanks to lord. Chow chow पनि अलिक पिरो पिरो छ, स्पाइसी। अक्टोपस भन्दाखेरि मिठो मिठै हुने रहेछ।
यसलाई तारेर, तेलमा तारेर मजाले बनाएर चाहिँ अर्को तरिकाले बनाएर खाँदा अझै मिठो हुन्छ होला सायद। आज मैले आफ्नै तरिकामा बनाएँ, नेपाली पारा आफ्नै पारा, त्यही भएर हेर्दा राम्रो पनि देखाएको छैन होला, राम्रो छैन होला, तर टेस्ट चाहिँ मिठै छ। र जति पनि यो भिडियोबाट जोडिनु भएको छ साथीहरू, उहाँलाई पनि यो भिडियोसम्म आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र च्यानललाई सब्सक्राइब गर्नुहोला। र म सधैँ भन्ने गर्छु आउने दिनमा अझै राम्रो भिडियो आउँछ भनेर, र त्यसको लागि पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अक्टोपस। र साथीहरू भिडियोको अन्तसम्म जोडिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अलिक पिरो पिरो भयो। त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला। फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ है अर्को नयाँ मुकबाङको साथमा। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त है, सबैलाई बाई बाई।